नेपालमा पनि कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको छ। काठमाडौँको टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले पहिलो खोप लगाएका छन्। खोप सुरक्षित रहेको सन्देश दिन सुरुमै आफूले खोप लगाएको निर्देशक राज भण्डारीको भनाइ छ। डाक्टर अनुप बास्तोला र डाक्टर रुणा झाले पनि कोरोना खोप लगाएका छन्।
सुरक्षित छ यो खोप। स्वास्थ्यकर्मीलाई सरकारले चुज गरेको छ। कोरोनाको लडाइँमा एउटा आयाम थपिएको छ।
अहिलेसम्म 3वटा ट्रायल भएको छ, त्यो सबै कुराहरू राम्रो छ, सुरक्षित छ, प्रभावकारी छ भनेको छ। त्यसकै आधारमा चाहिँ अहिले हामीले यसलाई सकारात्मक रूपमा नै हेर्नुपर्ने हुन्छ।
सिकिस्त हुन सक्ने व्यक्तिहरू, दीर्घरोगीहरूलाई तोक्दै आम सर्वसाधारणमा लान जरुरी देख्छु।
यति बेला खोप लगाइसकेका स्वास्थ्य कर्मीहरू हुनुहुन्छ यहाँनिर शुक्रराज अस्पतालमा छौँ हामी। उहाँहरूले खोप लगाइसक्नु भएको छ र आधी घन्टा उहाँलाई खोप लगाइसकेपछि अब्जर्भेसनमा राखिएको छ। अहिले यहाँ अब्जर्भेसनमा उहाँहरू हुनुहुन्छ। खोप लगाइसकेकाहरूलाई कस्तो अनुभव भएको छ र खोप लगाउँदा कस्तो अनुभव छ, उहाँहरूको अनुभव र खोप लगाएपछि केही उहाँहरूलाई साइड इफेक्ट केही देखिएको छ कि छैन भन्ने कुराहरू पनि हामी यहाँनिर सोध्दैछौँ। नमस्ते, तपाईँले खोप लगाइसक्नु भयो?
नमस्ते। हजुर, हामीले खोप लगाइसकेका छौँ।
खोप लगाएपछि या खोप लगाउनु पाउँदा लगाउनु अगाडि तपाईँलाई कस्तो फिल भयो? अलिकता डर लाग्ने त्यस्तो भयो कि भएन?
हिजो अस्तिसम्म अलिकति अहिले नलगाम पछि हेरेर मात्रै लगाऊँ भन्ने भइरहेको थियो, तर साथीहरूको यहाँ उत्साहहरू हेरेर होइन हामी पनि यो अभियानमा सामेल हुनुपर्ने हुन्छ, यो अभियानलाई सफल बनाउनु पर्ने हुन्छ। त्यसै हामी पनि सामेल भएर खुसी साथ यो अभियानमा हामी सामेल भएका छौँ।
खोप लगाएपछि तपाईँलाई केही भएछ कि छैन?
अहिलेसम्म त्यस्तो मलाई केही पनि फिल भएको छैन, करिब 20 मिनट जति भयो होइन, अहिलेसम्म त्यस्तो केही पनि फिल भएको छैन।
देशैभर कोरोना खोप अभियान सुरु भएको छ। टेकु स्थित शुक्रराज अस्पतालमा कोरोना संक्रमितको उपचार तथा व्यवस्थापनमा खटिएका झन्डै 260 जना चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा सरसफाई कर्मीहरूले बुधबार खोप लगाएका छन्। टेकुकै खोप केन्द्रबाट स्वास्थ्य सेवा विभाग अन्तर्गतका स्वास्थ्यकर्मी र विभिन्न आसपासका अस्पताल एवं स्वास्थ्य संस्थामा कार्यरत झन्डै 2000 भन्दा बढी स्वास्थ्यकर्मीले खोप लिने बताइएको छ। यता काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको खोप केन्द्रमा टिचिङ सहित आसपासका अस्पताल र स्वास्थ्य संस्थामा कार्यरत झन्डै 300 जना स्वास्थ्यकर्मीले पहिलो दिनमै खोप लगाएका छन्। सशस्त्र प्रहरी अस्पताल बलम्बुमा 500 भन्दा बढीले पहिलो दिनमै खोप प्राप्त गरेका छन्। काठमाडौँ उपत्यकामा 17वटा सहित देशभर 120 केन्द्रबाट कोरोना खोप दिइनेछ। भारतबाट अनुदानमा प्राप्त कोभिसिल्ड नामक खोप नेपालमा आएको हो। यो खोप पहिलो चरणमा स्वास्थ्यकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स चालक, शव व्यवस्थापन गर्ने व्यक्ति, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी, वृद्धाश्रममा काम गर्ने कर्मचारीहरूलाई दिइनेछ। बिहिबार भारतबाट नेपाल आएको खोप 6 दिनपछि अभियानका रूपमा प्रयोगमा आएको छ।
नेपाल सरकारले सुरुदेखि नै जनताको जीवन पहिलो कुरा हो, अरू कुराभन्दा जीवन पहिलो कुरा हो। अरू कुरा त हामी रिभाइभ गर्न सक्छौँ, जीवन गयो भने फेरि पुनः प्राप्ति गर्न सकिँदैन। पहिलो कुरा जनताको जीवन बचाउने कुरामा प्राथमिकता दिनुपर्छ भनेर हामीले जीवन पहिलो भन्ने कुरा अगाडि सार्यौँ। अहिलेसम्म खोप नहुँदाखेरि पनि हामी नियन्त्रण गर्दै ल्याएका थियौँ। यसलाई हामीले अगाडि पनि भनेका थियौँ, यो दसैँ तिहार ताका अत्यधिक फैलिनेछ, त्यसपछि मङ्सिरबाट बिस्तारै यो ओह्रालो लाग्नेछ र लगभग फागुनतिर पुग्दा यसलाई हामीले धेरै कन्ट्रोलको स्थितिमा लिइसकेका हुनेछौँ भन्ने हाम्रो अनुमान थियो। र त्यो अनुमान अनुसार नै अब त हामीलाई त्यो अनुमानलाई साकार पार्नका लागि, त्यसलाई यथार्थमा परिणत गर्नका लागि हामीसँग अब खोप नै आइसकेको छ र हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछौँ। मेरो विचारमा 3 महिना लाग्न सक्छ जस्तो लाग्छ। आज लगाइएको खोपको कति दिनपछि लगाउनुपर्छ यो खोप फेरि? 28 दिनपछि। अच्छा, 28 दिनपछि यस खोपको दोस्रो डोज लगाउनुपर्छ फेरि। त्यो दोस्रो लगाउँदा त्यहाँ पनि फेरि लापरवाही हुनु हुँदैन।
भारतमा आजभन्दा 11 दिन पहिले जनवरी 16बाट खोप अभियान चलाइएको थियो। यो खोप एकजनाले 4 हप्ताको फरकमा 2 डोज लगाउनु पर्नेछ।
अहिले आएको 10 लाख डोजबाट करिब 4 लाख नेपाली नागरिकले खोप पाउने अनुमान छ। फ्रन्टलाइनरलाई खोप लगाएपछि खोप बचेछ भने दीर्घरोगी, सुरक्षाकर्मी र शैक्षिक संस्थामा कार्यरतहरूलाई प्राथमिकता हेरेर लगाउने सरकारको नीति रहेको छ। गर्भवती, सुत्केरी र बच्चालाई दुध चुसाउने महिला र 18 वर्षभन्दा कम उमेरका व्यक्तिले यो खोप लगाउनु हुँदैन। शरीरमा एलर्जी हुने व्यक्तिले पनि खोप लगाउन मनाही गरिएको छ। नेपालमा आएको यो खोप भारतको सेरम इन्स्टिच्युट अफ इन्डिया SII मा बनेको हो। तर भारतले वा सेरमले नै यो खोप विकास गरेको भने होइन। यो खोप बेलायत स्थित अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेका कम्पनीले विकास गरेको हो। भारतीय संस्थाहरू सहितको सहकार्यमा 4 करोड डोजको उत्पादन भारतमै थालिएको थियो। नेपालका लागि भारतले निःशुल्क 10 लाख डोज सहयोग दिएको हो। भारतले बङ्गलादेशलाई 20 लाख, मालदिप्सलाई 1 लाख र भुटानलाई 1,50,000 डोज खोप पठाएको छ। भारतबाट यति छिटै र निःशुल्क खोप प्राप्त हुने अनुमान स्वयं सरकारलाई पनि थिएन। त्यसैले त सरकारले खोप कोषमा दान दिन भन्दै आर्थिक सहयोग आह्वान गरेर सूचना नै प्रकाशित गरेको थियो र निकै आलोचित बनेको थियो। एकाएक भारतले छिमेकी देशमा खोप पठाउने निर्णय गरेपछि नेपालमा पनि यो खोप आएको हो। खोप खरिदको तयारीमा जुटेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरू पनि भारतबाट अनुदानमा यति छिटो र सोचेभन्दा धेरै खोप नेपाल आएकोमा अचम्ममा परेका भन्दै समाचारहरू आएका छन्। विश्व स्वास्थ्य सङ्गठन WHOले यो खोपलाई स्वीकृति दिने तयारी गरेको छ। आपतकालीन प्रयोगका लागि अनुमति पाउने लाइनमा नेपालमा आएको यो खोप सहित 15वटा खोप रहेका छन्। अहिलेसम्म WHOले फाइजर र बायोएनटेकले बनाएको खोपलाई मात्रै आपतकालीन प्रयोगको स्वीकृति दिएको छ। WHO को स्वीकृति पाउने क्रममै रहे पनि नेपाल आएको यो खोप भारत, पाकिस्तान, नेपाल सहित छिमेकी विभिन्न देशहरूमा मात्रै होइन, बेलायत, अर्जेन्टिना, मेक्सिको, ब्राजिल, मोरक्को लगायतका देशहरूमा पनि स्वीकृति पाएको छ। साउथ अफ्रिका र साउदी अरेबियाले पनि यो खोप किन्ने भएका छन्। म्यानमारले यही खोप भारतको सेरम कम्पनीसित 3 करोड डोज किन्ने सहमति गरेको छ। यसको प्रभावकारिता 62% देखि 90% सम्म रहेको बताइएको छ। WHOले आपतकालीन प्रयोगका लागि स्वीकृति दिएको र धेरै देशहरूमा प्रयोगमा आएको फाइजर बायोएनटेक कम्पनीको खोपको प्रभावकारिता भने नेपालमा आएको यो खोपको भन्दा राम्रो अर्थात् 95% सम्म रहेको छ। तर फाइजरको खोप -70 डिग्रीको तापक्रममा भण्डारण गरेर राख्नुपर्छ, जुन नेपालमा सम्भव छैन। तर अहिले नेपालमा प्रयोगमा आएको खोप भने सामान्य फ्रिजको तापक्रममै राख्न मिल्छ।